Hello and welcome back to our channel फ्रेन्ड्सहरू। हामीहरू चाहिँ आज हाम्रो नवलपरासीको नवलपुर जिल्लाको प्रसिद्ध धर्मस्थल मौला कालिका मन्दिर जाँदैछौँ। हामीहरू चाहिँ बाई रोडै जाँदैछौँ मन्दिरसम्मै। मन्दिर चाहिँ डाँडामा पर्छ। हिँडेर जाँदाखेरि चाहिँ हामीलाई 15-20 मिनटै लाग्छ डाँडो चढ्नलाई, आधा घन्टै लाग्छ। डाँडा एकदम डाँडामै छ। अहिले चाहिँ केबुल कार पनि बनेको छ, तर हामीहरू चाहिँ आज बाइकबाट डाइरेक्ट जाँदैछौँ। भित्री भित्री बाटो चाहिँ अलि अप्ठ्यारै छ बाइकबाट जाँदाखेरि। यो मौला कालिका चाहिँ हाम्रो गैँडाकोटको एकदम प्रसिद्ध धर्मस्थलमा पर्छ। र चाहिँ बाइक यस्तो छ, त्यही भएर बिचबिचमा चाहिँ झर्दै जाँदै गरेका छौँ। यस्तो बाटो चाहिँ यस्तो काहीँ काहीँ चाहिँ पिच छैन, अलिकति पिच छ, अनि यस्तो पिच छैन, यस्तो डोरेटो बाटो छ। यो चाहिँ अटोहरू माथि गाउँतिर जानको लागि बनाइएको बाटो हो। काहीँ काहीँ चाहिँ यस्तो छ, त्यही भएर स्कुटी चाहिँ अलिक जान गाह्रो गाह्रो गर्छ, बाइक चाहिँ बरु जान्छ। अनि यस्तो गाह्रो भएको बाटो ठाउँमा चाहिँ अनि काहीँ काहीँ चाहिँ हिँडेरै गएका छौँ हामी, बाइकहरू नलाने चाहिँ। अनि यस्तो जङ्गलको सर्टकट हामीले चाहिँ केबुल कारबाट जान पनि सकिन्छ, केबुल कार पनि छ अहिले चाहिँ मौला कालिकामा। हामी चाहिँ यता बाइकै लिएर डाइरेक्ट गएको भएर यता अर्को बाटोबाट गयौँ। अनि यो चैते दसैँको बेला भएको हुनाले पनि मन्दिरमा चाहिँ अलि धेरै नै मान्छेहरू आउने जाने गर्नुहुन्छ। अहिले चाहिँ यो हाम्रो यहाँ चाहिँ मौला कालिका मन्दिरमा चाहिँ देवीको दर्शन गर्न चाहिँ धेरै नै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। अनि यो चाहिँ यहाँ चाहिँ हामीले मिठाईहरू, फुल प्रसादहरू यहाँबाट लिएर जान सक्छौँ। पसलहरू पनि छन् बाटोमा। हामी चाहिँ अर्को बाटो आएको भएर उता हिँडेर जाने बाटोमा चाहिँ मजाले सिँढीहरू बनाइएको छ। सिँढीहरू मजाले, त्यस्तो यस्तो कच्ची बाटो छैन, सिँढीहरू राम्रो छ। हिँडेर जाँदा चाहिँ एकदम ट्रेकिङ गर्दै जाँदा रमाइलो हुन्छ। हामी चाहिँ मन्दिरमा आइसकेका छौँ र मन्दिरमा प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ आज अप्रिल फर्स्टको दिन हामी गएको हुनाले त्यति मान्छे चाहिँ अहिले आइसक्नु भएको छैन। जब चैते दसैँको बेलामा चाहिँ अझ भिड हुन्छ। अहिले चाहिँ अझ दसैँ नजिक नजिक हुँदै गएपछि धेरै भिड हुन्छ। हामी चाहिँ जाँदाखेरि अलि अबेला अबेला पनि भइसकेको हुनाले मान्छे फर्किसकेको पनि हुनुहुन्छ। अहिले चाहिँ केबुल कार हुनाले केबुल कारमा आउने जाने छिटै हुन्छ, त्यही भएर त्यति भिड पनि नभएको होला। हिँडेर आउँदाखेरि चाहिँ मान्छेहरू अब थाकेर बसाइ बिसाइ मार्दै मार्दै आउँदाखेरि अब एकैचोटि धेरैजना भइन्थ्यो, त्यही भएर भिड हुने गर्थ्यो। अहिले चाहिँ केबुल कारको सुविधा हुनाले मान्छेहरू अब वृद्धहरू हिँड्न नसक्ने, रोगीहरू यस्ता अब हुन्छ, उहाँहरू चाहिँ अब केबुल कारमै आउनुहुन्छ, सजिलो भएको छ। हामीलाई चाहिँ अब हिँडेर आउँदाखेरि रमाइलो लाग्छ, हिँडेर आउने गरेका थियौँ। यसपालि चाहिँ बाइकमा आयौँ। यो चाहिँ मभन्दा पनि मेरो भाइ आएको थियो, मैले चाहिँ भोइस ओभर गरिदिएँ। भाइ गएका भाइहरू, भाइको साथीहरू गएका थिए, मैले चाहिँ भोइस ओभर गरेको, म चाहिँ गएको होइन वास्तवमा। भाइ चाहिँ फुल प्रसाद लिएर मन्दिरलाई चाहिँ घुम्दै दर्शन गर्दैछ। मन्दिरभित्र चाहिँ अब मोबाइल लिएर खिच्नु मिल्दैन, त्यही भएर बाहिर बाहिरको सिन खिचेको छ। एकदम आनन्द आउँछ मन्दिरमा, मौला कालिका मन्दिर जाँदा चाहिँ हामी पनि बेला बेलामा चाहिँ गइरहेकै हुन्छौँ। यहाँबाट चाहिँ डाँडाबाट हेर्ने भने चाहिँ पुरा यो गैँडाकोटको भ्यूहरू देखिन्छ, गैँडाकोट, चितवन, नारायणगढहरूको। यहाँ चाहिँ अब भाइहरूले चाहिँ अब भाइको साथी ईश्वरले चाहिँ परेवा नि उडाउन लागेका रहेछन्। हजुरहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ। अहिले चाहिँ एकदम सजिलो छ, टाढाबाट आउनेलाई पनि अब केबुल कार भएपछि डाँडा हिँड्नु पनि परेन।
यहाँ चाहिँ परेवा गर्ने अनि त्यहाँ चाहिँ नरिवल फोड्ने ठाउँ छ। डाँडाबाट हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ। टाढाबाट बाहिर। यहाँनिर चाहिँ यहाँ नरिवल फुटाउने ठाउँ हो। त्यहाँ चाहिँ भक्तजनहरू चाहिँ टन्नै आउनु, धेरै नै दर्शन गर्न आउनुहुन्छ। यहाँ चाहिँ आइरहनुहुन्छ अरू बेला पनि। चाहिँ डाँडामै पर्छ। चाहिँ मेन मन्दिर चाहिँ यही हो। तपाईँहरूले चाहिँ आफूलाई अब दान गर्न मन लाग्छ भने दानको रकम लेखाएर दान गर्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ डाँडाबाट हेर्ने भने चाहिँ एकदम रमाइलो भ्यू देखिन्छ। चितवन, भरतपुर, गैँडाकोट एरिया पुरै देखिन्छ डाँडाबाट, हाइटमा भएको हुनाले। चाहिँ नरिवल फुटाल्नेको लाइन लागेको छ। पण्डित गुरुजीले चाहिँ यहाँ नरिवल फुटाइदिनुहुन्छ। यहाँ चाहिँ मन्दिरको बन्दै रहेछ क्या, बालुवा पनि रहेछ यहाँनिर। यो हाम्रो मौला कालिकाको चाहिँ अब एउटा गीत पनि छ, हजुरहरूले सुन्नुभयो होला। गाउनुभएको गायकको नाम चाहिँ मैले बिर्सेँ। मौला काली के भाकल गर्ने कस्तो साइत भेटियो के भन्ने एउटा गीत छ नि, मौला काली को सम्बन्धीको एउटा गीत पनि छ। हजुरहरूलाई नेटमा सर्च गर्नु भने भेटाउनुहुन्छ। मौला काली गैँडाकोटेमा भनेर सर्च गर्नुभयो भने गीत पनि छ हाम्रो यो मौला कालीको डाँडा कालिकाको।
केलाई?
यहाँ चाहिँ दानको लागि साथीहरू मिलेर पैसा कलेक्सन हुँदैछ। चाहिँ विद्यापीठ गुरुकुलम पनि रहेछ।
बिरालोलाई देखाउ।
म नगएको चाहिँ 2-3 वर्ष भइसक्यो, त्यही भएर कति चेन्ज भएको छ त्यो चाहिँ मैले थाहा पाएको छैन। केबुल कार बनेपछि चाहिँ म गएको छैन जान चाहिँ।
घाँस आइरहेछ घाँस।
घाँस खाइरह।
अँ।
खै आऊ त, भिडियो बनाऊ त।
यहाँ चाहिँ पानीको पाइपहरू, मन्दिरमा पनि बिरालो रहेछ,
घाँस आइरहेछ।
दुबो चढ्दै रहेछ बिरालोले चाहिँ। एकदम रमणीय स्थल पनि छ अनि धार्मिक स्थल पनि हो।
घाँस आइरहेछ।
हजुरहरूले पनि भिजिट गर्न सक्नुहुन्छ। यता गैँडाकोटतिर चितवन एरियातिर आउनुभएको छ भने एकचोटि दर्शन गर्नुहोला। हजुरहरूले चाहिँ नेटमा सर्च गर्नुभयो भने ठ्याक्कै लोकेसन थाहा पाइहाल्नुहुन्छ। भन्दै हजुरहरूले पनि यही भिडियोको मार्फतबाट नै मन्दिरको दर्शन गर्नुभयो। अब यहाँ चाहिँ साथीहरू फर्किने तयारमा हुनुहुन्छ। हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो च्यानलको अरू भिडियोहरू पनि हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ हामी यहीँ क्लोज गर्छौँ। Bye bye. Next भिडियोमा हामी फेरि भेट्नेछौँ। Okay, bye.